को मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
आगलागी, बाढी पहिरो दुर्घटना भएमा हर पल सहयोग पाइन्छ। फोन गरौँ 100मा। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक किर्ते लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
पाँचखपन नगरपालिकाबाट साउन 8 गते हराई बेपत्ता भएका एकजना पुरुष मानिस झुन्डिएको अवस्थामा फेला परेका छन्। साउन 7 गते राति अन्दाजी 12 बजे घर बाहिर रहेको शौचालय जान भनी निस्किएका पाँचखपन नगरपालिका 7 चौके बस्ने 56 वर्षीय नेत्र प्रसाद घिमिरे साउन 10 गते घर नजिकै आफ्नै टारी खेतमा रहेको खनिउको रुखमा सनपाटको डोरीको प्रयोग गरी झुन्डिने प्रयास गर्दा डोरी चुडिन गई अन्दाजी 5 मिटर तल भुइँमा झरी मृत्यु भएको अवस्थामा भेटिएका छन्। उक्त घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय वाना संखुवासभामा जानकारी प्राप्त हुनसाथ प्रहरी निरीक्षक देवीदत्त मोतेको कमान्डमा अनुसन्धान टोली खटी गई आवश्यक कानुनी प्रक्रिया पश्चात जिल्ला अस्पताल खाँदबारी संखुवासभामा शवको पोस्टमार्टम कार्य सम्पन्न गरी शव आफन्तको जिम्मा बुझाएको र मृतक घिमिरेको मानसिक अवस्था ठिक नभएको आफन्तलाई उद्धृत गर्दै इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
खाँदबारी नगरपालिका र मादी नगरपालिकामा आगलागी हुँदा 60 लाख भन्दा बढीको क्षति भएको छ। खाँदबारी नगरपालिका 9 ढुङ्गेधारा बस्ने हरिकुमार श्रेष्ठको 4 तले पक्की घरमा साउन 4 गते राति अन्दाजी 3:30 बजे भुइँतलामा रहेको गोदाममा अचानक आगलागी हुँदा विभिन्न जातको अन्दाजी 75 क्युबिक काठ, घरको दोस्रो तलामा व्यापारिक प्रयोजनका लागि राखिएको चामल, मकैको पिठो, गाईलाई खुवाउने दाना र रासायनिक मल समेत जली नष्ट भएको छ। त्यसैगरी साउन 14 गते दिनको 3:45 बजे खाँदबारी नगरपालिका 1 नगरपालिका कार्यालय नजिकै रहेको गायत्री निरौलाको 3 तले पक्की घरको माथिल्लो तलामा रहेको भान्साकोठाबाट आगलागी हुँदा भान्साकोठाभित्र रहेको काठ र प्लास्टिकको कुर्सी 9वटा, किचन र्याक, फ्रिज, टेबल पंखा, भाँडा बर्तन र अन्नपात समेत जली नष्ट भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। त्यस्तै साउन 15 गते अन्दाजी 9:45 बजे मादी नगरपालिका 2 मंगलबारे बस्ने मुरारी घिमिरेले सोही ठाउँमा सञ्चालन गरेको गोठ द होटलमा अचानक आगलागी हुँदा बाँसको चित्राले बनेको टिनको छानो, सिसाको झ्याल भएको 3 कोठे 2वटा होटल घर, होटल घरभित्र रहेका फर्निचर, ग्यास सिलिन्डर, भाँडा बर्तन, geyser, deep fridge, speaker, room heater लगायत महत्वपूर्ण कागजातहरू र नगद रु 3 लाख समेत जली पूर्ण रूपमा नष्ट भएको प्रहरी चौकी मंगलबारे संखुवासभाले जनाएको छ।
खाँदबारी नगरपालिका 6 पाङठामा चोरी गरी फरार भएका एकजनालाई साउन 10 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 19 वर्षीय अनिस विष्ट रहेका छन्। खाँदबारी नगरपालिका 6 पाङठा बस्ने एक बहादुर खत्रीको घरमा असार 10 गते दिउँसो 1:45 बजे चोरी भएको थियो। चोरी घटनाको अनुसन्धान गर्ने क्रममा खुल्न आएका शंकित अनिस विष्टलाई साउन 10 गते अस्थायी प्रहरी पोस्ट सभाखोलाबाट खटिएको प्रहरी टोलीले को 1 ज 2994 नम्बरको बोलेरो सवारी साधन चेकजाँच गर्ने क्रममा नियन्त्रणमा लिन खोज्दा निज अनिस विष्ट भागी फरार भएका थिए। निज प्रतिवादी भाग्ने क्रममा निजले उक्त सवारी साधनमा छोडेको झोलाबाट तिलहरी थान 1, मोबाइल थान 2, चाँदीको ब्रासलेट थान 1 र लकेट सहित सुनको सिक्री थान 1 समेत प्रहरीले बरामद गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। सोही दिन जिल्ला प्रहरी कार्यालय धनकुटाको समन्वयमा प्रहरी चौकी पाखरीबास धनकुटाबाट खटिएको प्रहरी टोलीले पाखरीबासबाट निज प्रतिवादीलाई पक्राउ गरेको समेत उहाँले बताउनुभयो। पक्राउ परेका प्रतिवादी उप मुलुकी अपराध संहिता 2074 बमोजिम चोरी कसुर मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
आम नागरिकको माग र सरकारवालाहरूको पहल तथा स्थानीय निकायको व्यवस्थापनमा स्थानीय स्तरमा शान्ति सुरक्षा कायम गरी अपराध न्यूनीकरण गर्न मकालु गाउँपालिका 4 कारमाराङमा साउन 12 गते प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काको प्रमुख आतिथ्यतामा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। मकालु गाउँपालिका 4 नम्बर ओडा कार्यालयका ओडाध्यक्ष बालकुमार तामाङको अध्यक्षतामा सम्पन्न भएको अस्थायी प्रहरी पोस्ट स्थापना कार्यक्रममा मकालु गाउँपालिका उपाध्यक्ष मनकला राई, जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठ, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म अरुण संखुवासभाका सशस्त्र प्रहरी नायब उपरीक्षक अमर लामा, अरुण तेस्रो जलविद्युत आयोजना सुरक्षा बेस फाक्सिन्दा दोभानका सशस्त्र प्रहरी नायब उपरीक्षक दीपक गुरुङ लगायत स्थानीय राजनीतिक दलका प्रतिनिधि र स्थानीयवासीहरू समेतको उपस्थिति रहेको थियो। इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाबाट अन्दाजी 6 घण्टाको पैदल दूरीमा रहेको उक्त अस्थायी प्रहरी पोस्टमा तत्कालको लागि प्रहरी हवलदारको नेतृत्वमा 5 जनाको प्रहरी टोली खटाइएको इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाले जनाएको छ।
चट्याङ पर्दा पाँचकपन नगरपालिका 3 मा एकजना महिला घाइते भएकी छिन्। साउन 14 गते राति अन्दाजी 1 बजे वर्षासँगै परेको चट्याङले लाग्दा पाँचकपन नगरपालिका 3 फच्याङ बस्ने 20 वर्षीय रुमा राई घाइते भएकी हुन्। राति आफ्नै घरमा सुतिरहेको अवस्थामा उनको शरीरको विभिन्न भागमा चट्याङ लागि घाइते भएकी छिन् भने चट्याङले घरको विद्युतीय वायरिङ पूर्ण रूपमा जल्नुका साथै ढुङ्गा, माटो र काठले बनेको टिनको छानो भएको घर समेत चर्किएको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
मादी नगरपालिका 6 मा डिजल खाएर 16 महिनाको बालक बिरामी भएका छन्। साउन 17 गते बिहान 7 बजे मादी नगरपालिका 6 कुलुङ बस्ने अर्जुन रम्तेलको छोरा मनिष रम्तेलले आगो सल्काउन घरमा ल्याई बोतलमा राखेको डिजल खाएको अवस्थामा निजकै आमाले फेला पारी तत्काल मादी नगर अस्पतालमा लगी उपचार पश्चात थप उपचारको लागि नोबेल शिक्षण अस्पताल विराटनगर लगी थप उपचार भइरहेको उपचारमा संलग्न निजकै हजुरबुवा गोपाल रम्तेलले बताउनुभयो।
आफ्नै छोरीलाई जबरजस्ती करनी गर्न खोज्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले पक्राउ गरेको छ। साउन 16 गते राति अन्दाजी 7:30 बजे परिवर्तित नाम संखुवासभा ख 2 ले आफ्नै सहोदर छोरी परिवर्तित नाम संखुवासभा खलाई घरमा खाना बनाइरहेको अवस्थामा जबरजस्ती करनी गर्न खोजेको उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले परिवर्तित नाम संखुवासभा ख 2 लाई साउन 18 गते निजकै घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। निज प्रतिवादी उप मुलुकी अपराध संहिता 2074 जबरजस्ती करणी उद्योग अन्तर्गत थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने एकजना चालकलाई खटिएको प्रहरी टोलीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। साउन 18 गते प्रहरी चौकी मानेभन्ज्याङ संखुवासभाबाट खटिएको प्रहरी गस्ती टोलीले रातको अन्दाजी 11 बजे सेकाबाट खातबारीतर्फ तीव्र गतिमा आइरहेको को 2 त 9372 नम्बरको ट्र्याक्टरलाई शंका लागि रोकी चेक जाँच गर्दा ट्र्याक्टर चालक चैनपुर नगरपालिका 7 घर भई हाल खातबारी नगरपालिका 8 बस्ने 19 वर्षीय विपन बर्देवाले मादक पदार्थ सेवन गरी सवारी साधन चलाएको समेत पाइएकोले निजलाई नियन्त्रणमा लिएको प्रहरी चौकी मानेभन्ज्याङ संखुवासभाले जनाएको छ। पक्राउ परेका चालक विपन बर्देवालाई मुलुकी अपराध संहिता 2074 बमोजिम म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओहो काकी, हातभरि टन्नै छ त, के लिएर आउनुभयो?
घाँस काट्न जङ्गल गएकी थिएँ, च्याउ भेटेँ अनि लिएर आएकी बाबु।
च्याउ त लिनुभयो काकी, तर यो खान मिल्ने च्याउ हो कि होइन?
हामीले सानो छँदा कति खान्थ्यौँ यही च्याउ, खान मिल्ने च्याउ नै हो बाबु, हेर्दा त्यस्तै छ।
यस्ता जङ्गलमा उम्रेका जुन पाए त्यही च्याउ खान हुन्न है काकी। हेर्दा उस्तै भए पनि विषालु च्याउ पनि हुन सक्छन्। त्यसैले राम्रोसँग पहिचान नगरी खायो भने ज्यानै पनि जान सक्छ फेरि।
तैँले भनिहालिस्, डर पो लाग्यो त। होस्, म पनि खान्न। के हो के हो, ज्यानभन्दा ठुलो के छ र अरू।
होइन होइन, खान त भइहाल्छ नि, तर खान मिल्ने हो कि होइन पहिचान गरेर मात्रै खानुपर्छ मात्र भन्न खोजेको के काकी मैले।
जंगलमा आफै उम्रेका च्याउहरू जथाभावी नखाऊ। च्याउको पहिचान नगरी खाँदा विषालु च्याउ पनि पर्न सक्छन्, जसले गर्दा ज्यानै पनि जान सक्छ। च्याउको पहिचान गरेर मात्र खाने बानी बसालौं।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक किर्ते।
नमस्कार हौ श्याम दाई।
ओहो विमल भाइ, नमस्कार है, नमस्कार, आउनुहोस् बस्नुहोस्।
होइन दाई, उठेरै कुरा गरौँ, गइहाल्नु छ। त्यो गाडी बेच्ने कुरा चाहिँ के भयो यसो बुझ्न आएको म त।
ए गाडी बेच्ने त हो नि भाइ, यो गाडीलाई पाल्दा पाल्दा आफ्नो त हाड र छाला मात्रै पो बाँकी हुने भयो त, रहरै पुगिसक्यो भने।
थेत दाई, अनि त्यसरी पनि गाडी चढ्ने हो त? अब तपाईँको समस्या म सल्टाउँछु, अलिअलि कमिसन चाहिँ हेरिदिनु है।
मेरो हातमा 15 हालिदिनु, बाँकी जति बढाउन सक्नुहुन्छ नि त्यो सबै तपाईँ आफै राख्नुहोस्।
त्यति चाहिँ होइन दाई, 13सम्म हाल्ने मान्छे चाहिँ छ, कुरा मिल्ने हो भने चाहिँ कोसिस गरौँला है।
13 नै त होइन है, अलिकति बढाएर भन्नुहोस् न भाइ। अलिअलि नाफा नभए त के गाडी बेच्नु र, पछि मलाई चढ्न मन लाग्यो भने फेरि तपाईँले नै खोजिदिनु।
हुन त तपाईँको कुरा पनि ठिकै हो, तर के गर्नु, यो मन्दीले कारोबार पुरै ठप्प छ। ल ल म मिलाएर कुरा गरौँला है, तर यो गाडी जान्छ दाई, तपाईँ ढुक्क हुनुहोस्।
कर नतिरेको त वर्षौँ पो भयो त भाइ, रिन्यू फेल्छ नि फेरि, के गर्ने नि?
हो र भने कति वर्ष भयो कर नतिरेको?
त्यही 3-4 वर्ष पो भइसक्यो जस्तो छ भाइ।
दाई पनि लास्टमा आएर फेरि। ल ठिक छ, यो बारेमा म केही गरौँला, त्यस्तो काम नगरौँ भन्यो फेरि गर्नै पर्ने भयो। काम आफूले गर्नु छ, पैसा जति अरूलाई बुझाएर पनि भएन।
ल ल भाइ ल, कसरी हुन्छ कटाइदिनु पर्यो, तपाईँले नजानेको चाहिँ के छ र भाइ।
हुन्छ दाई हुन्छ, उता कुरा गरेर म भन्छु नि तपाईँलाई। खै गाडीको चाबी र ब्लु बुक दिनुहोस् त, टेस्ट ड्राइभ गर्छु भनेको छ, एकछिन यसो कुराहरू ल्याइदिन्छु।
ए लिनुहोस्, जसरी नै बेचिदिनुहोस् है भाइ।
टेस्ट ड्राइभ मजा आएन त सर?
राम्रो छ गाडी।
अनि ल है सुजन सर, विचार गर्नुहोस्, वान ह्यान्ड गाडी हो, गाडी फ्रेस छ। यो गाडी लिएकोमा तपाईँलाई पछुतै हुन्न, 5-7 वर्ष मजाले चढ्नुहोस्, फेरि अर्को फेर्न मन लागेछ भने मै मिलाइदिउँला, हुन्न सर?
भइहाल्छ नि सर, बरु एकपटक ब्लु बुक हेरौँ न।
भइहाल्छ नि, तपाईँले हेर्नै खोज्नुहुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो, त्यही भएर बोकेरै आएको। ल हेर्नुहोस् कति नयाँ छ ब्लु बुक, हेर्नु त, देख्नुभयो? यी एउटा भन्दा फोटै छैन रहेछ त। हेर्नु हेर्नु, सुरुमै श्याम दाईको नाममा आएको गाडी अझै उहाँकै नाममा छ।
हो त रहेछ त, गजब फ्रेस गाडी पाइयो नि। ल धन्यवाद है तपाईँलाई। कहिले पास गरौँ त गाडी?
पासको त तनावै नलिनुहोस् न तपाईँ, जताततै मेरा मान्छे छन् नि, कामै त्यही हो मेरो। फेरि तपाईँ भन्नुहोस् न मात्रै, तपाईँ आफू यातायात जानै नपरी पास हानिदिन सक्छु म, कर पुरै क्लियर छँदैछ।
मान्छे नगई पास हुन्छ र भने?
गरे के हुन्न सुजन सर, अहिले त्यही एउटा साइन त हो नि तपाईँको, फोटो म टाँस दिइहाल्छु, म भएपछि तनाव नलिनुहोस् के तपाईँ।
हुन्छ सर, टेस्ट ड्राइभ पनि गरियो, सबै मन पर्यो। म घरमा पनि सल्लाह गर्छु अनि भनिहाल्छु नि है।
हस् सर हस्, ओके गर्नुहोस् है, ओके गर्नुहोस्, त्यस्तो केही सोच्न पर्दैन, ढुक्कले लिनुहोस्, त्यसको जिम्मा म भएँ।
नमस्कार। ए तपाईँ नै हो विमल? ल यता बस्नुहोस् त।
इन्सपेक्टर साहब, मलाई यहाँ बोलाउनु त भयो, तर किन होला हजुर?
अनि गाडीको नयाँ ब्लु बुक नै तयार पारिदिने?
ब्लू बुक होइन, के भन्दै हुनुहुन्छ इन्सपेक्टर साहब? मैले त केही बुझेन नि।
बुझ्नुहुन्छ बिस्तारै। सुजनजी, तपाईँ यता बाहिर आउनुहोस् त एकपटक। ल भनिदिनुहोस् त वास्तविकता के हो भनेर।
हँ सुजन सर, तपाईँ यहाँ?
हो विमलजी, मैले नै यो सबै कुरो इन्सपेक्टर साहबले भनेको हुँ।
होइन, के कुरा भन्नुभयो इन्सपेक्टर साहबलाई? गाडी किन्न मन भए कुरुक्क किन्नु, नत्र किन जान्ने भएर अरूलाई जे मन लाग्यो त्यही भन्दै हिँड्नु।
हेर्नुहोस् विमलजी, तपाईँले त्यति कुरा गरेपछि त्यति पुरानो गाडीको ब्लुबुक नयाँ अनि पास गर्ने कुराले शङ्का लागेपछि यातायातमा बुझ्न जाँदा तपाईँसँग भएको ब्लुबुक नक्कली भएको थाहा पाए अनि चुपो लागेर बस्न मेरो नैतिकताले दिएन।
फसाउनु भयो नि।
अनि मैले त एउटै अफिसमा काम गर्ने साथी भनेर त्यत्रो विश्वास गरेर गाडी लिन खोजेको, त्यसरी गाडी लिएको भए मेरो के हालत हुन्थ्यो? मान्छेलाई जान जान फसाउन खोज्ने तपाईँ?
सर, मबाट गल्ती भयो सर, मलाई एकपल्टलाई माफ गरिदिनु पर्यो। पैसाको लोभले गर्दा त्यसको परिणाम के होला भन्ने कुराको हेक्का नै राखिनँ। मलाई माफ गरिदिनु पर्यो सर। इन्सपेक्टर साहब, मलाई माफ गरिदिनु पर्यो।
गल्ती होइन, यो अपराध हो। तपाईँले सरकारी सही छाप किर्ते गरी नक्कली ब्लुबुक तयार गरेर अरूलाई भ्रममा पारी लाभ लिन खोज्दै हुनुहुन्छ। अब तपाईँलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 25 को लिखत सम्बन्धी कसुर अनुसार कारवाही अघि बढ्छ, बुझ्नुभयो? सही साहब, उहाँलाई भित्र लैजानुहोस् र यसमा अरू को को संलग्न छन् सबै पत्ता लगाउनुहोस् अनि बाँकी कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ।
हजुर सर। हस् सर, जय नेपाल। ल तपाईँ यता आउनुहोस् त।
अनि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसरी शङ्का लाग्ने बित्तिकै आफै यातायात कार्यालयमा बुझेर तुरुन्तै हामीलाई खबर गर्नुभएर अपराधीलाई नियन्त्रणमा लिन सक्यौँ हामीले। तपाईँले एउटा असल नागरिकले निभाउनु पर्ने भूमिका निभाउनु भएको छ। खास हामी सबै मान्छे तपाईँ जत्तिकै समझदार भइदिए समाजमा यस्ता अपराधले जरा हाल्न पाउँदैनथ्यो।
यो त हामी नागरिकको पनि कर्तव्य हो नि इन्सपेक्टर साहब। म पनि त ठगिनबाट जोगिए। म यो घटना मात्रै होइन, चाहे जुनसुकै बेला पनि नेपाल प्रहरीसँग हातेमालो गरेर अघि बढ्न तयार छु इन्सपेक्टर साहब।
हस्त श्रोता, आगामी महिनाको पहिलो सोमबार पुनः कार्यक्रममा उपस्थित हुने बाचाका साथ संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु।